मान्य सदस्य अन्जान शाक्य, त्यसपछि मान्य सदस्य नरबहादुर विष्ट। मान्य अन्जान शाक्य, समय 10 मिनट।
सम्माननीय अध्यक्ष महोदय, अहिले हामी नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेटको सन्दर्भमा छलफल गरिरहेका छौँ। मुलुकको राजनीति, अर्थतन्त्र, सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य, सांस्कृतिक उत्थान, वातावरणीय संरक्षण लगायतका विषयहरूलाई समेटेर तर्जुमा गरेको यस बजेट संविधानको व्यवस्था अनुसार माननीय अर्थमन्त्रीले दुवै सदनको संयुक्त बैठकमा जेठ 15 गते प्रस्तुत गर्नुभएको सन्दर्भमा म आफ्ना केही कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। 16औं पञ्चवर्षीय योजनामा नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। यस्तै नेपालको संविधानको व्यवस्था र भावनालाई हृदयङ्गम गरी नेपाल सरकारले योजनाबद्ध रूपमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न दीर्घकालीन सोच तय गरिसकेको छ। त्यसैले यी सबै तथ्यहरूलाई आत्मसात गर्दै आगामी आर्थिक वर्षमा यी सबै विषयहरूलाई सम्बोधन गर्न आवश्यक छ। पूर्वाधार र विकासका कामलाई अघि बढाउन, जनतालाई सेवा सुविधा उपलब्ध गराउन, सामाजिक सद्भाव र समानता कायम गरी अघि बढ्न, राष्ट्रिय एकता बलियो बनाउन र राष्ट्रियतालाई सुदृढ बनाउन के कति काम गर्न सकिन्छ, ती विषयहरू बजेटमा सम्बोधन हुनुपर्दछ। हामी अल्पविकसितबाट विकासशील राष्ट्रका रूपमा स्तर उन्नतिका लागि सिफारिस भएका छौँ। सन् 2026 मा नेपाललाई अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति गर्नुपर्नेछ। यस स्तर उन्नति उपलब्धिसँगै अब आइपर्ने चुनौतीको व्यवस्थापन कसरी गर्ने त भन्ने प्रश्न उठ्छ। वर्तमान सरकारले ल्याएको बजेटमा अहिले देखिने आवश्यक विषयहरू कार्यान्वयन गर्दै जानका लागि बजेटमा समावेश गर्नुपर्दछ। हाम्रा अघि केही गन्तव्यहरू छन्, केही लक्ष्यहरू छन्। हो, हाम्रो देशमा गरिबी छ, जसलाई हामीले अन्त गर्नु छ। यसै सन्दर्भमा संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्य लिएको छ, जुन सन् 2030 भित्र पुरा गरिसक्नुपर्ने हुन्छ, जसमा उल्लेख भए अनुसार हरेक क्षेत्रमा रहेको सबै स्वरूपहरूको गरिबीको अन्त्य गर्नुपर्दछ। यस्तै सन् 2030 भित्र पुरा गर्नुपर्ने अरू पनि धेरै गन्तव्यहरू निर्धारण भइसकेको हुनाले यस बजेटमा ती कुराहरू प्राथमिकताका साथ प्रतिबिम्बित हुनुपर्दछ। प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन विद्यालय शिक्षामा नै ती विषयहरू राख्न आवश्यक छ। यस्तै विद्यालय शिक्षादेखि नै असल नागरिक कसरी बन्ने भन्ने विषय, नैतिक शिक्षाका ज्ञानहरू, आध्यात्मिक शिक्षाका ज्ञानहरू समावेश गर्न आवश्यक छ। यसका कार्यान्वयनका लागि बजेटमा विशेष व्यवस्था गरिनुपर्दछ। सम्माननीय अध्यक्ष महोदय, समग्रमा बजेट सन्तुलित तथा यथार्थपरक नै देखिन्छ। बजेटको प्राथमिकतामा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, कृषिको व्यवसायीकरण, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण रहनु स्वागतयोग्य हो। तर यसको लागि आवश्यक स्रोत परिचालनको समुचित व्यवस्था, प्रशासनिक व्यवस्थामा सुधार, कर प्रशासनमा सुधार, सार्वजनिक ओहदामा बस्ने पदाधिकारीहरूको देश र जनताप्रतिको जवाफदेहितामा संरचनात्मक सुधारको आवश्यकता पर्दछ। कुल गार्हस्थ्य उत्पादनमा 6 प्रतिशतको वृद्धिको लक्ष्य राखिए तापनि यसको लागि आवश्यक स्रोत परिचालन अर्थात् थप पुँजीगत लगानीको व्यवस्था निकै चुनौतीपूर्ण रहेको देखिन्छ। देशको आर्थिक विकास गर्न भनेर सरकारले नै कुल पुँजीगत खर्च रु 352 अर्बको प्रक्षेपण गरेको छ, तर आगामी आर्थिक वर्षमा सरकारले यो खर्च गर्न सक्छ कि सक्दैन भन्ने कुरा विगतका तथ्याङ्कहरूले नै प्रश्न खडा गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, 6 प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न कम्तीमा पनि 12 प्रतिशतले निजी क्षेत्रमा जाने कर्जा लगानीको परिमाणात्मक वृद्धि हुन जरुरी हुन्छ, जसको लागि आगामी आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा कम्तीमा पनि रु 600 अर्बको थप लगानी हुनुपर्दछ। तर सरकारले नै रु 330 अर्ब आन्तरिक ऋण उठाउने प्रक्षेपण गरेकोले यसले स्रोत परिचालनमा अनावश्यक दबाव सिर्जना गर्ने भएकोले निजी क्षेत्रको लागि आवश्यक रकम कसरी जुटाउने हो भन्ने महत्त्वपूर्ण प्रश्न खडा भएको छ। त्यसमा पनि विभिन्न नीतिगत कारणले गर्दा बैंक वित्तीय संस्थाहरूले निजी क्षेत्रलाई कर्जा विस्तार गर्न नसकेको अवस्था छ। यसको लागि नेपाल राष्ट्र बैंकले बैंकहरूको पुँजी कोष वृद्धि हुने, सम्पत्तिको जोखिम भार घटाउने, कर्जा नोक्सानी व्यवस्थामा सुधार गर्ने, निजी क्षेत्रले सहज तरिकाले कर्जा प्राप्त गर्न सक्ने नीतिगत सुधारका कार्यहरू अविलम्ब गर्नुपर्ने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्रको विकासको लागि नीतिगत स्थिरताको पनि आवश्यकता पर्दछ। सरकार फेरिनु र मन्त्री वा सचिव फेरिनुबाट हचुवा किसिमले तारन्तार नियम कानुनहरू फेरिनु हुँदैन। उद्योगी व्यवसायीहरूको लागि विश्वसनीय व्यावसायिक वातावरण बनाउन सकिएमा मात्र अर्थतन्त्र विस्तार गर्न सकिन्छ। देशमा रोजगारी बढाउन तथा उत्पादन बढाउन सरकारले निजी क्षेत्रसँग हातेमालो गर्दै हिँड्नु पर्दछ, तब मात्र निजी क्षेत्रको मनोबल बढ्दछ। कर प्रशासनमा पनि व्यापक सुधारको आवश्यकता छ। करको दर नबढाई करको दायरा बढाउनु जरुरी छ। कर तिर्नेहरूको लागि सहज प्रशासनिक वातावरण बनाउन जरुरी देख्दछु। यसको लागि सबै कर प्रशासकहरूलाई देश र जनताप्रति जवाफदेही बनाउने संयन्त्र बनाउनु पर्ने देख्दछु। घर जग्गा व्यवसाय लगायत कतिपय अन्य व्यवसायीहरू तथा विशेष दक्षता प्राप्त केही क्षेत्रका श्रमिकहरू समेत चाहेर पनि करको दायरामा आउन सकिरहेका छैनन्। यसको लागि सरकारले उपयुक्त किसिमको छुट, आर्थिक तथा गैर आर्थिक सुविधा दिने गरी सम्मानजनक नीतिगत व्यवस्था गर्नु जरुरी छ। कतिपय आय आर्जनहरू सुसुप्त अवस्थामा रहेकोले राष्ट्रिय आय गणना समेत यथार्थपरक हुन नसकेको अवस्था छ। साथै अनौपचारिक अर्थतन्त्रमा हुने कारोबारले एकातिर राष्ट्रिय आय गणनामा नकारात्मक असर पारेको छ भने अर्कोतिर ती व्यवसायहरूमा हुने आम्दानी करको दायरामा पनि आउन नसकेको अवस्था छ। तसर्थ अनौपचारिक अर्थतन्त्रमा हुने कारोबारको यकिन गरी राष्ट्रिय आय गणनालाई यथार्थपरक बनाउन सरकारले तत्कालै विशेष अध्ययन गराउन जरुरी देख्दछु। विद्युत प्रसारण लाइन र वितरण कार्यमा निजी क्षेत्र समेत सहभागी हुने गरी कानुनमा प्रबन्ध गरिने विषय सकारात्मक देखिन्छ। यस्तै आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने गरी पर्यटन प्रवर्धन कार्यक्रम ल्याउन सकारात्मक छ, तर ती ज्यादै चुनौतीपूर्ण देखिन्छ। यसका लागि आवश्यक पूर्वाधार तयार गर्न समेत बजेटको व्यवस्था गरिनुपर्दछ। यस्तै आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्ष मान्दै IT जनशक्तिलाई फेलोसिप र इन्टर्नसिपका सामान्य कार्यक्रमदेखि अत्याधुनिक IT hub निर्माण लगायतका लक्ष्य सकारात्मक रहेको छ। सम्माननीय अध्यक्ष महोदय, देशको बाह्य क्षेत्र सुविधाजनक भए तापनि आन्तरिक अर्थतन्त्र शिथिल रहेको यो घडीमा पुँजीगत खर्च बढाउन सरकारले अधिकतम प्रयास गर्नु जरुरी छ। अन्तमा महान शहीदहरूको बलिदानको सम्मान, राष्ट्रिय आवश्यकता, जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि सुशासन, विकास, सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाको लक्ष्य पूरा गर्ने बाटोमा यस बजेटको कार्यान्वयन पक्ष अवश्य पनि सबल हुनेछ, सफल हुनेछ भन्ने विश्वास गरेको छु। धन्यवाद।